अनि ती दिदीको लागि एउटा कुरा चाहिँ छुट्याइदिएछु कि फेक अकाउन्टमा अपलोड भएको छ। हो, फेक अकाउन्टमा मेरो पनि कति धेरै भिडियो अपलोड गरेका छन्, मेरो स्वीकृति बिना नै गरेका छन्। कसै कसैले त हार्दिक श्रद्धाञ्जली पनि लेखेका छन्। आज म ब्युरो गएर कसलाई के के गर्नुपर्ने हो गरेर आएको छु, अकाउन्ट पत्ता लगाउ पाऊँ भनेर है। अनि त्यो फेक अकाउन्ट भनेर हामीलाई ट्याग नदिनुहोस्। म कुनै पनि पावर लिएर ग्याङ लिएर हिँड्ने मान्छे होइन, एक्लै थिएँ, एक्लै छु, एक्लै नै छु। जति पनि सपोर्टर निस्किनु भएको छ आफ्नो ओपिनियन लिएर, मेबी तपाईँ पनि आफ्नो ओपिनियन लिएर आउनुभयो होला, तर तपाईँ चाहिँ मलाई पाठ सिकाउन आउनुभएको थियो, पाठ पहिला सिक्नु होला है। अनि त्यस पछाडि नियम कानुन जुन भन्नुभयो नि, फल्नाको यसरी बुढाले फल्नाको बुढीले, हो उनीहरूको हैसियत छैन, उनीहरूको औकात छैन, उनीहरूले सक्दैनन् भने बोल्दैनन्, तर मेरो टाउको विषय होइन, टाउको दुखाइको विषय होइन। कति धेरैजना अल्झिँदै आएको थिए, मैले पनि त्यो म्यासेज लेखेर पठाउने मान्छे खोजी गरिरहेको छु के, खोजी गरिरहेको छु। त्यो म्यासेज लेखेर पठाउने मान्छेले पठायो र बोल्यो, त्यो दुवैजनालाई कानुनसम्म पुर्याउने सोचाइ चाहिँ मेरो पनि हो के। त्यो पढिहाल्यो र पढिहालेको मान्छेको लागि पनि मैले पनि बोलेको थियो होला, ल हिसाब त्यसमा त बराबरी होला होइन, तर त्यो पठाउने मान्छे जो छ नि, फेक पठाउने मान्छे, त्यो मान्छे पत्ता लगायो भने मैले छोड्छु कि छोड्दिनँ भन्ने कुरा त मलाई थाहा छ नि हजुर, मलाई थाहा छ नि। मान्छेको चरित्र हत्या पहिला कहाँ भएको, अहिले चाहिँ छोराछोरीको नाम लिएर भिक्टिम कार्ड भनिन्छ नि, 3 महिनाको पेट लिएर बिहा गरी दाइसँग सुती, सोकल दाइसँग चाहिँ हाम्रो नीति नियम हाम्रो धर्मले त दिँदैन, तर त्यो केटी सुती भनेर चाहिँ मेरो बेइज्जत चाहिँ गर्दाखेरि तपाईँको यो बुद्धिहरू कहाँ थियो? मैले अझ राम्रोसँग रियाक्सन गर्नुपर्छ जस्तो लाग्दैन। सो यति नै बुझ्नु होला, ट्यागमा मेरो नाम, बच्चा, स्पेसली मेरो बुढा र बच्चा चाहिँ छुँदै नछो, छुँदै नछो, छुँदै नछो, मैले वार्निङ दिएर भनिरहेको छु, छुँदै नछो होइन। म कहाँ कहाँ जानुपर्छ, कसले कसैले मलाई कानुनको धाक नलगाए हुन्छ, म पनि मान्छे हो, अरू पनि मान्छे हो, कानुनको धाक नलगाऊ, कानुन सबैको लागि बराबरी हो, कानुनको धाक नलगाऊ। त्यही कानुनमा फ्युचर पनि छ, प्रेजेन्ट पनि छ, यति कुरा चाहिँ बुझिराख्नु। म कानुनको दायरामा बसेर के गर्छु के गर्दिनँ भन्ने कुरा मलाई पनि थाहा छ। पहिलो चरित्र हत्या मेरो भएको, मसँग प्रुफ छ, त्यस पछाडिको कुरा तिमीहरू आउन गर्न। गल्ती र सहीको डिफेन्स गर्ने तिमी कोही जज होइन। म विष्णुप्रिया दिदीको लागि सबैजनालाई भन्छु, उसको अश्लील भिडियो, उसको नाङ्गो नाच, यस्तो देखा उस्तो देखा, उसको बारेमा कमेन्ट, उसको बारेमा ग्याङले जुन हमला गरेको थियो त्यसको लागि म फर्स्टमा एक्लै बोलेको थिएँ। अहिले 200-300 जनाले किन आफ्नो आवाज उठाएर बोलिराख्नु भएको छ? के विष्णुप्रियालाई नै गलत भनेको भए अश्लील नै हो भनेर बोल्थ्यो होला नि, अरूले किन डिफेन्स गरेर बोले, मेरो बारेमा किन बोलिराख्नु भएको छ? सोधै हुन्छ, मैले कसैलाई पनि बोल्न लगाएको छु भनेर, मैले पर्सनली चिन्छु भनेर हो, कनेक्सन चाहिँ भयो, तर मैले पर्सनली कसैलाई चिन्दिनँ, पर्सनली कसैलाई पनि बोल्न लागेको छैन, त्यत्तिको पावर लिएर बस्न सक्छु। अनि भर्खर भर्खर टिकटक चलाएको रे, किन टिकटक चाहिँ तिमीहरूको खानदानबाट वरदान पाएको हो, अनि तिमीहरूले बेच्दै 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 बल्ल अरूले चलाउने? म्युजिकल्ली भन्ने सुनेको छ? म्युजिकल्लीको जमानाबाट चलाएको आइडी ब्यान्ड भएको, यो आइडी पनि ब्यान्ड होला, त्यस पछाडि फेरि मैले रिक्रिएट गरेर चलाउँला। अनि के टिकटक तिमीहरूले मात्र चलाएको, यहाँ चाहिँ के फलोवर्सको तुलनामा गरिदिने? कति धेरैजना फेमस मान्छेको चाहिँ अकाउन्ट ब्यान्ड भएको छ र 1000-2000 फलोवर्स छन्, के तिनीहरू चाहिँ भर्खरै टिकटकमा भर्खरै नयाँ हुन्? नयाँ भयो अब टिकटकमा टिकटक कसैले नयाँ चलाउँछ अरे, के उनीहरूको भ्यालु नै हुँदैन? टिकटकको राजा हो तिमीहरू, टिकटकमा राज गरेर बसेको हो। कति नै यार बोल्न हामीलाई आउँदैन, डाइरेक्टली त्यही हो। मेरो बोल्ने चाहिँ कस्तो छ नि, म अलिकति एकदम हाइपर भएर बोलिदिन्छु, this is my nature है। एकदम नर्मली चाहिँ म जाँदिनँ, मलाई रियाक्सन गर्नु पऱ्यो भने नर्मल लाइफमा म कस्तो छु भन्ने कुरा भेटेर आएर जानु होला, यति चाहिँ भनिदिन्छु। अनि मैले दुई चारजनाबाट राम्रै धम्की भेटायो, राम्रै धम्की भेटायो। त्यो धम्कीवाला को हो भनेर मैले नि पत्ता लगाएँ भने म पर्सनली त जान्छु जान्छु, अनि प्रोफेसनल्ली कसरी जानुपर्छ त्यो पनि मलाई राम्रोसँग थाहा छ, किनभने नेपालमै बसेर धेरै कुरा चाहिँ मलाई पनि थाहा छ है। र मलाई चाहिँ खासै त्यसरी चाहिँ हेप्न नखोज्नु होला ल है। हो, नेपालमा चाहिँ कति धेरैजनालाई डाइरेक्ट गायब गरिन्छ, यो गरिन्छ, त्यो गरिन्छ। मेरो डिफेन्समा अलरेडी त्यस्तो केही भयो भने धेरैजना हुनुहुन्छ जस्तो मलाई लाग्छ, यो चाहिँ मेरो विश्वास हो। र तपाईँलाई मेरो मुख खोलेर यो सबै कुराको चाहिँ एकदमै धेरै भनौँ न इज्जत साथ तपाईँलाई मैले रिप्लाई गरेँ। आइन्दा बोल्नुभन्दा अगाडि तपाईँ या तपाईँको ग्याङवालाहरूले चाहिँ ध्यान दिनु होला। इफ आफ्नो बारेमा नबोलोस्, कसैले नभनोस् जस्तो लाग्छ भने चाहिँ तपाईँहरू पनि नबोल्नु होला है। यहाँनिर धेरै कुरा गर्ने हो भने सबैजनाको बारेमा मैले पनि टिकटकमै देखा हो, टिकटकमै मान्छेको प्रतिक्रिया देखा हो। सो प्लिज, पहिला चरित्र हत्या कसले गर्यो त्यसलाई गएर सम्झाउनुहोस्, नगर्नुपर्ने रहेछ भनेर। चरित्र हत्या टिकटकमै गरिएको थियो, सो मैले मेरो इज्जत चाहिँ त्यही कुरा गरेँ। अनि मैले प्रुभ गर्नुपर्ने तिमीहरूलाई हुँदै होइन, त्यही पनि यहाँनिर कुरा आउँछ आफ्नो एउटा, बुझ्नुभयो नि हो, अब बुझ्नुहोस् त्यस्तो भाषाहरू। अनि मेरो फ्यामिलीमा चाहिँ तिमीहरूले जतिसुकै मेरो 10वटा पोइ निकाल्दै पनि, जे जे निकाल्दै पनि मेरो फ्यामिलीमा ट्रस्ट गर्ने, मेरो घर बिग्रिने त्यो हुँदै हुँदैन। कोसिसै नगर। कोसिस बहुत धेरैजनाले गरिसक्यो, बहुत धेरैजनाले कोसिस गरिसक्यो, थाहा पाइसक्यो। अनि फेक अकाउन्टको कुरा छ नि, फेक अकाउन्टको लागि चाहिँ मैले पनि मजाले बुझेको छु। त्यो फेक अकाउन्टवालाहरू पत्ता लगाए पनि मलाई पनि थाहा हुन्छ। ल, thank you. यसो गरी सबैजना धेरैजना माया गर्नेहरूलाई चाहिँ धन्यवाद।